कफी।
नछोडिकन।
ल यहाँ चाहिँ जुगा है दाइको, यहाँ कसरी टोक्यो भने त घडीमा हेर्न जुगा यहाँ। जुगा बसिरहेको छ घडीमा।
घडीमा।
ल फुल।
मेरो फाट्यो यार बरु यार।
गोल्ड स्टार हो।
झगडा गरेर आएको यार। पानीको धरी ट्याक्स जोडेपछि खाइ।
ल म त खाइदिएँ रात।
ल गाइस सुरु।
जन्मदिन दाजुहरू।
मासु ल्याइदियो भाइ।
ओके फाइनली हामी चाहिँ अहिले यो धम्पुसमा आइपुग्यो। अब यहाँबाट चाहिँ अलिकति फेरि हिँड्नुपर्छ है, थोरै होइन 20-25 मिनट जस्तो हिँड्नुपर्छ। कन्फ्युजन छ, अस्ट्रेलियन क्याम्प पुग्छ कि पोथाना पुग्छ, let's see. तपाईँहरू चाहिँ भिडियो हेर्नु होला। यता हामी चाहिँ कफी खान लागिरहेको छु, कफी रेडी हुँदैछ है। कफी ल, ब्ल्याक कफी हो कि मिल्क कफी, कुन कफी हो दिदी?
कफी खाने हो।
Black coffee. Okay.
प्रसाद दाइको टोपी यहाँ आइपुगेछ यार। तपाईँको टोपी होइन?
मेरो टोपी हो। हो यहाँ पो आयो
यो त सेम छ यार। यो त हो कि यस्तैमै ब्ल्याकमा होइन, यस्तै हो नि होइन, यस्तै।
है, सेम रहेछ मेरो टोपी। ल यहाँ आइपुगेछ।
ल प्रसाद दाइको टोपी यहाँ आइपुगेछ यार। आज त एकादशी यार, यहाँ बजाउनु पर्छ यार। गोर्खे खुकुरी, यो चाहिँ गोल्डन खुकुरी, यो गोर्खे खुकुरी, यो गोल्डन खुकुरी।
तिम्रो गोल्डन हो?
यो त यत्तिकै सोको लागि होला है।
ल है बर्खा लाग्यो, बर्खा लाग्यो, ओर्नुपर्छ स्याखु। के भन्छ तपाईँहरूको?
सेको नै भन्छ।
स्याखु नै भन्छ होइन?
यहाँ चाहिँ कफी पिएर जानु पऱ्यो हामी।
फोन आइसकेको आएन है। नानी दिदी बिचरा साथीको धन्दा गर्छ, ठिकै छ होला।
के भयो अलिकति क्रिटिकलै भयो।
उस हो त अनि डायलिसिस गरिरह। ए काली दिदी मक्स दामी ठाउँ रहेछ यहीँ पर्दा त है।
फर्स्ट टाइम हो?
म त फर्स्ट टाइम नै हो।
हो, म चाहिँ
धम्पुसम्म आएको थिएँ कि यता त आएको थिइनँ, ऊ त्यो डाँडासम्म।
Second, third, fourth ठिकै हो।
माथि जाँदैछु
कफी लिँदैछु है बाटोमा।
तपाईँलाई नै वेट गरेर बस्छु हामी।
चिया कस्तो कालो देखेको म त यहाँ, कसम डेन्जर ह्यान्डसम थियो त यहाँ त, कालो कालो देखेको त के हो?
होइन त्यो
दामी रहेछ है
अझै उनीहरू यस्तो राम्रो आउँछ।
यो हिउँ पर्ने बेला यो ठाउँ चाहिँ सही रहेछ।
हिँड्नु अगाडि।
यार यहीँ छोडेर गरेको
अलिकति गर्मी गर्मी भयो हल्का। अलिकति हिँड्नुपर्छ कि त्यही भएर खास यहाँ 10 बजीतिर आएको भने ठिक्क हुन्थ्यो।
चढ हिँड्छ कि क्या आज नि?
होइन होला,
यो त अब सब खच्चरले बोक्छ होला है।
त्यही होला। कस्तो कस्तो दामी साउन्ड आएको।
तर उता पनि।
20-25 मिनट हिँड्नुपर्छ अब। ल चौतारी रहेछ नि त यहाँ है। एकछिन यहाँ बसौँ, यहीँ बसौँ।
हो ठाकुर हो, चौतारो रहेछ, बल बिसाउनु पर्छ,
दाइलाई नि वेट गरे जस्तो हुन्छ, यहीँ बसौँ एकछिन है।
चौतारी चुरोट खानुपर्छ। लो ढोग्नुपर्छ देउराली चौतारोलाई बस्नु अगाडि ढोग्नु न यार, कस्तो रहेछ यार।
हिँड्नुपर्छ। ल एकछिन यहाँ बसौँ, दाइलाई नि वेट गर्नुपर्छ हामीले। यहीँ बसौँ है
हो हुन्छ हुन्छ दाजु हुन्छ।
एकछिन यहीँ बसौँ। पन्ध्र दाइलाई ल बस। ए कसले छोडेको स्प्राइट पनि रहेछ यहाँ, पिइदिने हो।
ए दिदी
बिसाती सिसाती त हाले छैन होला नि यहाँ फेरि।
ल भयो दिदी। हेर्छ गुम्बा जस्तो यो एकदम गाउँतिर पाउँछ।
ए अँ, यो गाउँतिर पाउँछ नि त यो, पहिलाको बुढाहरूलाई थाहा हुन्छ कि, हामीलाई त थाहा छैन।
यो छोक्रा जस्तै छ।
गाउँतिर पाउँछ नि यो।
के भन्छ अरे छोक्रालाई? खजुर, खजुर खजुर जस्तै हुन्छ यो।
हजुर जस्तो। यो ठाउँ ट्रेकिङ रुट पनि हो, धेरैजना टुरिस्टहरू ट्रेकिङ गरिराख्नु हामी यहाँ पनि देख्न सक्छौँ। यस नेपालमा फेरि पनि यो पर्यटनहरू चाहिँ बढिरहेको छ।
नमस्ते।
हेलो नमस्ते, Have a good day.
नमस्ते नमस्ते। टाढै पुगेर आउनु हो कि अझै?
हजुर, म गाउँबाट आएँ हजुर।
हामी चाहिँ यहाँ बडेलाई कुर्दै हो कि बडे खै कता गयो गयो, बडेको आवाज अलिक उडेन जस्तो। कस्तो हुँदैछ अनुभव?
एकदम रमाइलो दाइ,
फर्स्ट टाइम हो नि होइन?
फर्स्ट टाइम भयो, यस्तो मजा आनन्द आइराखेको छ, हिँड्न पनि पाइएछ है। यस्तो जडीबुटी पनि सङ्कलन गर्दैछु। यो लगाएर बेच्ने हो।
ल ल ल, करोडपति के लाखपति एकैचोटि?
करोडपति।
करोडपति भन्नुपर्छ है ल।
करोड।
हामी चाहिँ यहाँ बिच बाटोमा दाइलाई वेटिङ गरिरहेको, दाइको फोन पनि रिसिभ भएन, अन the way नै हुनुहुन्छ होला। नो टेन्सन, खानाको लागि फोन गरिसक्यो, गएर चाहिँ गएर दबाइहाल्ने होइन।
Gurung cottage, Gurung guest house cottage दबा के
तर हामी यो बाटोमा चाहिँ वेट गरिरहेको छौँ होइन। यस्तो मजाको ठाउँ छ, पुरा जङ्गल हरियाली,
हरियाली हरियाली। आज त एकदम फ्रेस भयो। हिजो लास्ट तनाव भइरहेको थियो मोबाइल बिग्रेर, आज दाइले घुम्न जाऊँ भनेर घुम्न आएको, फ्रेस भयो।
फ्रेस फ्रेस होइन। दाइ पनि आउँदै हुनुहुन्छ, दाइ पनि फ्रेस।
फेस पनि फ्रेसै देखिएछ होला आज जे होस्।
ल है त, बाँकी चाहिँ भिडियोमा हेर्दै गर्नु होला। ल
सस्पेन्स भिडियो।
साला मान्छेहरू यार,
ल है गाइस, जङ्गलमा जङ्गली मान्छे भेटियो।
ओ यार, यो बस्ने गरी आएर
जङ्गलबाट कत्रो मान्छे निस्किएको, आमामा के हो।
उहाँले आवाज गर्दैन यार।
पुगेको देखेँ क्या,
दाइ चाहिँ सस्पेन्ड आउनुभयो, हामी यहाँ पुरा वेट गरिरहेको, दाइ चाहिँ थाहै नभइकन आउनुभयो नि।
यस्तो थाहा पाउने त अघि नै भिडियो गरेर बस्थ्यो नि यार।
यस्तो मान्छेहरू यार।
मैले कस्तो फिलिक्क परेको देखेँ कि को होला भने, अनि पछि मैले
यो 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 सेतोले गर्दाखेरि भयो क्या। अनि उनीहरू आयो अनि ठ्याक्क उता गयो, तिमी हो त हेऱ्यो यिनीहरूले, ऊ अगाडिको मान्छेले के हेरेछ भनेर देख्यो।
भन्दा ढुङ्गा खाएको यार।
यता आएर म त यस्तो भिडियो गरिदिउँ भनेको तिनवटाको। म त यहाँबाट उताबाट कस्तो कस्तो यार, हट यो बाटो त डेन्जर छ नआउने अब।
डेन्जर छ भएको है डेन्जर। तपाईँको त्यो उस धिम्री गाउँको भन्दा कति राम्रो छ धिम्री गाउँभन्दा।
कस्तो धिम्री गाउँमा त अब पिच हुनु अब तिम्रो त तिम्रो गाउँमा पिच हुँदैन अहिलेसम्म। हाम्रो गाउँ गरेर धिम्री गाउँ गएर पनि
हाम्रो गाउँमा नेतै छैन नि त, तपाईँको गाउँमा नेता छ, हाम्रो गाउँमा नेता छैन होइन। त्यति बेलै निस्किनु भएको थियो हजुर।
अब त्यही गर्ने।
त्यसो भए त हामी त्यहीँ रत्नचोकमा थियो, तपाईँलाई फोन गर्दै त।
अनि 0 किलोमिटरमा छ भन्नुभएको थियो। अनि
त्यो टोपी खोलिदिनु एकछिन यार।
यार होइन, लास्ट चिसो भएको थियो
लु यार
ओइ कस्तो बवाल देखेको कसम मिस्टर बजाज।
यहाँ त, लास्ट चिसो भएको थियो यार यहाँ।
बजाज होइन, एमा प्रेजेन्ट हो कि 10 वर्षको ग्यारेन्टी हो, एक्सचेन्ज हुन्छ अरे पुरा, इन्जिन ग्यारेन्टी रहेछ नि 10 वर्षको
एक्सचेन्ज हुन्छ पुरै। आज त यार ऊ यो ह्यान्डल त घटक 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 गर्छ।
एमाको।
अब त म त भने अब अब त भयो, अब त यहाँबाट रिटर्न अनि त ठिक छ, आएपछि त
अब त तपाईँको कन्भेरी फेर्नुपर्छ।
यात्रा राम्रै भयो दाइ,
आइहाल्यो।
यात्रा
यात्रा राम्रै भयो।
के को यात्रा यहाँ लामो के को अब जाने कहाँ हामी?
जात्रै जात्राको यात्रा। अघि त मुला भनेको थियो,
ल यहाँ चाहिँ जुगा है दाइको, यहाँ कसरी टोक्यो भने त घडीमा हेर्न जुगा, यहाँ
जुगा।
जुगा बसिरहेछ घडीमा।
घडीमा रगत नआयो भने त मलाई पो काट्दैछ यार। यहाँ के भएको थियो यस्तो खुसी रहेछ यार।
जुगा पनि कस्तो ठाउँमा आएको त नि, ओ my गड।
अब चाहिँ धम्पुस नआउने भाइ, अब हेर्नुहोस् यो ठाउँ हो, यो सिजन हो धम्पुस आउने।
ल नआउने नआउने ल
यो सिजनमा त त्यत्रो मान्छे देखेन बाटोमा भेट्यो होइन जम्मा
तेरि यार, या दुइटा कुहिरो भेटेको थियो
दुइटा कुहिरो थियो, थुप्रो थियो अब कहाँ दुइटा कुहिरो र धेरै थियो।
दुइटा सुर्ती त यहीँबाट फर्केको
अनि
छुट्टीहरू।
सेम तपाईँको एजको रहेछ क्या।
ओ
त्यहीँ घडीमा पो हान्नुपर्छ यार।
ल यहाँ जुगा भेट्यो है दाइको घडीमा जुगा।
ल छिरिपै छिन, 3 टुक्रो भयो दाइ। ल
भाइले त यहाँ अचार बनाइदियो, खै कता हो कता हो
3 टुक्रो भयो
भइसक्यो।
त्यहीँ आइरहेको छ।
अचार बनाइदियो भाइले त।
अनि कति छिटो हो यार यो यार, लभ बाइट त खतरा रहेछ यार यसको त यार। हट तेरी।
दाइ आउनुभयो है, दाइले हामी वेट गरेको यहाँ अलमोस्ट कति 1.5 hour जस्तो भयो।
फाइनली भएन होला त्यत्रो त।
1 hour त भयो।
के हो दाइ, आज चिसो चिसो हावा चल्छ त यार।
दाइ पानी पर्ला जस्तो छ।
1 बजे पानी पर्छ।
ए अब
1 बजे पानी पर्छ।
अँ।
फेरि फर्किन्छ त 1 बजे।
अब
ढेँडो पकाएर राख ओइ ओ साइनी भन्छ
यार यस्तो नि यहाँ पोहोर हामी गएको थियौँ, सन्जु म होइन, बार्बिक्यू लिएर अनि पकाएर ठक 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 ठक। तर सम्झो त उतातिर गएको थियो, पोहोर दाइ अब जान्छु दाइ त्यसमा भन्थ्यो।
ए घरै रहेछ
साला अस्ति नै यो आएन होला, राम बजार रामघाट
कस्तो टाढो भन्छ। मोबाइल बिग्रेर मान्छे कस्तो तनावमा थियो।
डक्टर भएर पनि काम पानीवाला
अलिक ढिलो ल मेडिकलवाला भेटनरीवाला डाक्टरले काम नहुँदो रहेछ कि।
किन
यो सोत्तर चाहिँ खतरा खालको हुँदो रहेछ दाइ।
कस्तो खतरा
ऊ यो माथि के
यो भैँसीले खान्छ दिन्छ
कहाँ खान्छ यार। यो उस बनाउनु हुन्छ क्या फरीको के बानी।
यो अनि एउटा मैले पर्पल कलरको
फाटे छैन है
ल फुल।
यार गोल्ड स्टार हो।
मेरो फाटे यार बरु यार।
गोल्ड स्टार रहेछ मेरो त। खलम परेछ कि।
ल, on the way to Pothana है। बल्ल हामी यहाँ दाइलाई भेटेर एकदम फुल निष्कर्षमा पुग्यो। हामी चाहिँ अब पोथाना जाँदैछौँ। सर्ट हाइक गरौँ भनेर आजको दिनमा।
ऊ आइपुग्यो बाजे बजै।
बाजे बजैहरू बाटो चाहिँ थुप्रो छ।
ल देखाउनुहोस् बाजेहरूलाई पनि।
हेलो, नमस्ते।
ओहो, this is Arna. Arna पनि रहेछ यार।
है।
Arna beer.
No, no, no.
You okay? Okay.
मलाई लड्न लाग्यो भनेर।
पुलमा हामी खिच्छौँ, तिम्रो खिच्नु।
हो।
पुल तर्यो अब। भैँसीलाई पनि देखाउनु न यार।
ए, हामीले गेम खेलेको ग्राउन्ड आयो त।
यहीँ हो।
उता प्र्याक्टिस गरेको त्यो भित्तामा। अर्ना एकै बजी गऱ्यो भने
माथिबाट ऊ खेल्नुपर्छ यार।
के लर्कने?
खास त हामी तपाईँलाई गाह्रो हुन्छ नि, कुरेर बसेको हो कि। तपाईँलाई सबै थाहा रहेछ तपाईँलाई।
के थाहा रहेछ भने फर्स्ट टाइम आएको के थाहा?
सिधै त्यहाँ आइपुगेको है।
सोधेर आएको।
सोधेर आइपुग्यो रे।
ए, उता उता उहाँ कटेज छ नि एउटा।
तपाईँ हराउँछ भनेर कुरेर बसेको कसम है है।
कुरेर बसेको। मान्छेले उहाँ कहाँ छ भने, अँ,
बाँसुरी लिएर आउनु पर्दो रहेछ, भन्नुपर्छ नि यार।
आउनु, आउनु।
पसलमै थियो नि बाँसुरी यार।
के को बाँसुरी सांस्कृतिक हो, यहाँ आएर बाँसुरी ल्याएर पछि के ल्याएर।
अघि नै चौतारामा बाँसुरी बजाउँदै बस्नुहुन्थ्यो।
त्यस्तो यो त्यो जिरो टाइममा बनेको प्लानिङ त्यस्तै हो कि।
त्यही हो।
हिजो रातिबाट प्लानिङ बनेको अनि जिरो टाइम भन्छ।
होइन, हिजो राति त खास उता जाने थियो नि त गण्डकी पार्क, अनि फेरि यतातिर को प्लान बन्यो नि त।
कस्तो यार।
त्यो गण्डकी टावर म अहिलेसम्म पुगेको छैन कि, त्यही भएर।
हो र, म त्योभन्दा माथिल्लो टावरमा पनि गर्छु।
मभन्दा माथि पनि टर्च छ।
त्यो माथि पनि छ।
त्यहाँ त यार पानीको धरी 13%
त्यो कुनामा।
आजको तामाङले बोलाउनु पर्दैन।
झगडा गरेर आएको यार। पानीको धरी ट्याक्स जोडेपछि पहिल्यै जोडेर आएको हुन्छ, त्यसमा फेरि ट्याक्स जोड्ने यार, 13% त।
नेपाल हो, थाहा छैन। होइन, डाइनोसर आएछ भने त कहाँ हो डाइनोसर?
पोथाना लान्द्रुक।
यहाँबाट पोथाना 25 मिनट्स भनेको छ। लेट्स चाहिँ हामीलाई कति लाग्छ यो बाटो।
यो बाटोको लागि यार वर्षमा।
दाइ आइसक्नु भयो, दाइ पुरा हिँड्दै हुनुहुन्छ। ल भाइ हिँड्नु यही बाटो। यो माथिको बाटो चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाने हो, हामी चाहिँ यता जाँदैछौँ पोथानातिर। के दाइ यो कहाँ खाने चिज हो नि? यो खाने चिज होइन।
ओ, यो निलो निलो कि?
होइन होला।
सुतर जस्तो कि?
हेलमेट राखेको ठाउँमा चाहिँ।
यहाँ दुईवटा तिनवटा मान्छे गएको थियो अनि ऊ दाइ हो।
केटी थियो हामी आउँदा त।
केटी केटा थियो यार।
तपाईँ आउँदा केटा रहेछ कि।
म त भाइ चाहिँ हिँडिरहेछ। यहाँ गुरुङ गाउँ होइन यो?
धम्पुस पोथाना सबै गुरुङ गाउँ हो।
ससुराली बनाउने हो। ससुराली बनाउने हो।
ससुराली जाने, माथि भात चढाउने भन्छ। अरे यार, भिडियो गर न। पानी।
पानी पानी खानु नि त, अनि बल्ल पो भिडियो बनाउनु मजा आउँछ।
दाजुभाइको गफ।
पसिनाबाट कता हो भनेर त अलिक उता गएर माथि थर्नु भन्छ। ए वहीँ पुगेछ, उहाँ कुना पुगेछ है।
कति बजे राति?
राति त्यस्तै मोटो घुम्न थियो कि।
12 बजी होला फेरि।
अनि त्यहाँबाट फेरि फर्कियो। अनि त्यो बाटो नयाँ खनेको बाटो रहेछ। मैले त्यो पछाडि बाइक ढोक ढोक हान्छ तल है। मान्छेले कति पुगाउँ भएको थियो ए रन्का भाइ भनेर त्यहाँ बग्रेको बाटो रन्का।
अन्त बाइक नभेटिएछ यार।
उहाँ पछाडिबाट ठ्याक्क घुमेर आउँदो रहेछ कि त्यो बाटो।
बाइक त तिमीले मात्रै भेट्छ कि।
मसँग भेटियो नि त।
डराउने मान्छेले कहाँबाट बाइक हेर्नु?
तपाईँ पनि लास्टै डर छ भन्ने सुनेको थिएँ यार मार्केटमा, गाउँघरतिर, टोलतिर।
गर्लफ्रेन्ड भएपछि त मलाई त कसलाई डर लाग्दैन।
ओए।
छोडाइदिने।
यो भिडियो त अगाडिबाट पोथाना यो बाटो अब हामी चाहिँ आइपुग्नै आँटेको छ। धेरै लाग्यो भने 5 मिनट्स ओन्ली।
मजा भइरहेको छ। दाइ पनि आइपुग्नु भयो। दाइले बाटो बाटो यति हँसाउनु भएको छ कि हिँडेको पनि थाहा भएको छैन हामीले।
भनेको O T H A N A pot
P O T H A N A pot हाना।
हाना।
यसले यार गरे कि अब चाहिँ भाइरल हुन्छ पोत हाना।
पोत हाना, पोत हाना। के काम रहेछ? उही दाइ र त्यसको काम भन्नु नि भनेको।
सेकेन्ड गऱ्यो। दुईजना एक्लै गएको, को गएको रे?
निशान त्यसको दिदी पनि गएको भन्छ।
ए
निशानले त हाँसेन भने त यो प्रोग्राममा
गाडीमा गएको भनेपछि
यो सानो रहेछ क्या।
गाडीमा गएको रहेछ क्या है।
निशान र उसको दिदीको हो।
हाय रे गर्मी भने जस्तो भयो नि त गर्मी।
एउटा भिडियो बनाउनु पर्यो यार। दाइले के भन्नु पर्छ? दाइले के गीत गायो थाहा छ? रिङ्कल रिङ्कल लिटल स्टार रे के। अनि अरू
अब नेक्स्ट भिडियोमा
यहाँ घर थिएन नि पहिला।
पोथाना आउनुभन्दा अगाडि यहाँ एउटा यस्तो सानो हामी टी जङ्सन देख्न सक्छौँ। यो ठ्याक्कै पोथाना आइपुग्नुभन्दा थोरै अगाडि रहेको छ। यो चाहिँ यताबाट यो साइडबाट आउँदाखेरि अस्ट्रेलियन बेस क्याम्पबाट पनि यहाँ यो बाटो हुँदै यता तल झर्न सकिन्छ। यहाँबाट चाहिँ हामी सिधै अगाडि पोथाना जाँदैछौँ।
पोत हान्ने ठाउँ यही रहेछ ल। पोत हान्ने
हो एकदम सही भन्नुभयो हामीले, तर हामी माथि अर्डर गरिसक्यो।
हो दिदी।
यो guys,
Hello guys, welcome new vlog.
How much, how much?
Pothana Mardi हिमालयबाट ABC, यतातिर चाहिँ अस्ट्रेलियामा जान सकिन्छ। यो चाहिँ ABC जाने।
ABC
हामी पोथाना आइपुग्यो। Welcome to Pothana, 1890 meter height.
A free wifi रहेछ यार।
ल हिँड्नुहोस् गाइज।
दामी रहेछ यार। यो सिँढीमा बनाउँथ्यो।
यो गरिदिउँ आइएन।
फाइनली पोथाना आइपुग्यो।
पोथाना गाइस,
हो ढाना।
पोथाना। ए आज त यार मजा है कसम पनि यार।
अङ्कल सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
ध्रुव भाइ कता आजकल?
ए
खाना ध्रुव यहीँ रहेछ।
हजुर ए हो,
खाना अर्डर गरेको अब हजुरहरूले
नम्बरै भएन भाइको, त्यही भएर हामी त सिधै आयो।
खाना अर्डर दिएछ नि है।
अँ उता
यता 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 यता
गुरुङमा
तपाईँहरूकै हो?
गेस्ट हाउस हो।
ए ठिकै हो, तर एउटै खास ध्रुव भाइलाई कन्ट्याक्ट गर्न खोजेको, नम्बर छैन भाइको।
एउटै ध्रुव आज त्यो चाहिँ आज त्यसको बर्थडे हो।
ए बर्थडे हो?
आज त्यसको दमा पर्दैछ माटो पानीमा।
ए त्यो भएर ए
नेपालको राष्ट्रिय गान के हो?
सही थुङ्गो फुल हामी
तर गान भनेको त हिन्दी हो नि, हिन्दी शब्द मिसायो कि यार।
अनि नेटमा खोजेको त्यही देखायो कि गुरुङ, त्यही भएर
सबै आउँछ त अहिले। हेलो हेलो
यही हो। ओ फाइनली गाइज माथि देखाउनु
गुरुङ गेस्ट हाउसमा आइपुग्यो। ल अगाडि आउनुहोस्।
Gurung guest house.
जानु।
ल। आज हाम्रो बसाइ चाहिँ यहीँ हुन्छ।
हेलो
फाइनली गाइज अब भोलि बिहान निस्किन्छु यहाँबाट।
आऊ हेर नि त। ओहो बाउ पनि जानु लाग्यो हामीसँग।
ल हिँड हिँड अगाडि हिँड।
आऊ आऊ
यता।
आऊ।
कस्तो राम्रो फुल,
फुल देखाउ त, फुल देखाउ।
ए यो हो नि त ओरिजिनल
ए फुल
सरस्वती फुल भनेको यो ओरिजिनल गाउँको
यो के त, यो के दत्री हो?
सरस्वती।
सरस्वती हो। सावित्री भन्नु लाग्यो।
त्यो
ल दाइ अहिले अन्तर्वार्ता हुन्छ नि एकछिन फेरि तपाईँको।
अहमदाबाद।
ल
ओ अहमदाबाद
कस्तो राम्रो फुलहरू।
फुल माया कति राम्रो यो फुल।
अङ्कल भन्नु
अँ कस्तो राम्रो।
यो फुलले कति पर्छ हो?
यो फुल ओइलिदिने भोलिसम्म।
एउटा भन्नु पऱ्यो फाइनल
मन परेको फुल ओइलिए पनि
अहिले पनि
रसिलो।
ओइलिए पनि।
रसिलो
ल है फाइनली हामी चाहिँ पोथाना आइपुग्यो र कस्तो भनौँ न एकदम ठ्याक्कै के भने जस्तै पोथाना ध्रुव भाइको नै रेस्टुरेन्ट परेछ। ध्रुव भाइको रेस्टुरेन्ट थिएन, नम्बर थिएन मसँग, तर फाइनली यो पनि उहाँको हो भन्ने कुरा थाहा पाएँ।
है।
एकदमै खुसी छु। ल हामी तिनजना यहाँ छ र हामीले खाना अर्डर गरिसकेका छौँ।
जो जसले भेट्छ अरे के अरे
अब एकछिनमा खाना खान्छौँ।
उहाँ चाहिँ ध्रुव भाइको ड्याड हुनुहुन्छ उहाँ।
भोकले बुवा हुनुहुन्छ,
म बाबा हो।
ध्रुव भाइको बाबा हुनुहुन्छ।
ल बस्नु बस्नु बस्नुहोस् यहाँ।
ल बस्नु। अझ यतै बस्ने कि हामी खाना त एकछिनपछि खाने होला नि होइन?
डान्स गर्ने।
एकछिन त रेस्ट गर्नु पर्ला, 5-6 मिनट।
10-15 मिनट रेस्ट गरौँ।
पाक्दै पनि छ।
ए हुन्छ हुन्छ। पोथाना आएर पाल्पा भन्ने को हो त नि यस्तो फेरि।
पाल्पाको पी त हो नि पोथाना भनेको।
ए पोठाना हो भाइ, पोठाना
पोथाना
यता हाम्रो अङ्कल हुनुहुन्छ,
पोठाना
बिहानभरि यो मौरी छोडेकै छैन मेरो यो टोपी।
ध्रुव भाइको ड्याड माउरीले।
ए मौरी रमाइलो।
मौरी आउन लाग्छ कि अब?
मौरी यो बेला मौरीको सिजन हो।
हजुर
ल कस्तो फिल भइरहेछ?
एकदम ह्याप्पी,
बवाल दाइ,
बवाल,
एकदम रिफ्रेस।
तपाईँ त फाइनली लास्टमा आउनुभएको है,
टायर्ड बट रिफ्रेस।
एकदम रिफ्रेस भयो है।
कडा
यता यता फर्केर बस्यो भने चाहिँ यता देखिन्थ्यो होला भ्यूहरू।
के कुन चाहिँ के हामी वो लास्ट वहाँबाट यस्तो हिँडेर आएको हो।
हजुर अँ।
हो, धम्पुसबाट त्यसरी
साह्रै जहाँ गए नि मलाई चाहिँ पिङ चाहिँ भेटिहाल्छ फेरि है गाइज। ल रमाइलो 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 रमाइलो।
ए मान्नै पर्छ यार मेरो स्ट्रेन्थले त यार। ए
नखाए मलाई डर लाग्यो है।
सबै गुरुङ नाचा हो है।
हजुर।
खिच्नु।
सबै अर्कै नाच।
बिजनेस नाचो भयो।
सबैले किने किनेर है।
अब यो जग्गा त अब सरकारी जग्गा हो कि रे, गाउँपालिकाले भाडा तिर्ने बस्ने।
उनीहरूले है।
तपाईँहरूको कुन पर्यो बा यता?
हामी तान्चुके
के गाउँपालिका पर्यो यता?
अन्नपूर्ण गाउँपालिका।
अन्नपूर्ण। अन्नपूर्ण ठुलो रहेछ यार, उता घान्द्रुकसम्म पुग्छ।
ए
ठुलो भयो नि।
घान्द्रुक छोमरुङ एबिसीसम्मै हो।
ठुलो हो यार।
यो त अब हिमाली क्षेत्रै छोयो नि, फेरि उता मनाङ मुस्ताङ छोयो नि यो गाविसले त।
ओ है
हिमालहरू पनि सबै पनि यो साउथ माछापुच्छ्रे बेल यो डाँडा डाँडा यता माछापुच्छ्रे पऱ्यो कि यताबाट अन्नपूर्ण
मनाङ है।
मनाङै छोयो नि, मुस्ताङै छोयो नि।
मनाङ
हिउँ पर्छ, बलियो हुन्छ कि यो गाडी तान्ने रसी हो क्या?
पछि लोट्यो भने त फेरि के हुन्छ अरे?
केही हुन्न, सहित हुन्छ,
चाक अझै फुल्छ यार मेरो त 5 इन्ची यार, ठ्याक्क गरेर यार।
केही हुन्न। कति दिन उम्किन्छ यार, भइहाल्छ नि यार।
हो यार है, 5 दिन त लाग्छ होला मलाई यार। लो गाइस सम्झौता पूर्व दाई हेर्नुहोस्,
रमाइलो भनेको यो।
तपाईँले भने यो फोटो चाहिँ बेलामा खिच्नुपर्छ हो गाइस। आहा कति रमाइलो भएको छ यहाँ।
अलि मचिनु न यार, अलि मचिनु न।
यार यहाँ डर लाग्छ यहाँबाट।
चुट्दैन क्या? चुट्ने भए त अहिलेसम्म चुटिसक्यो यार।
नगर्नु न, अहिले चुट्टिएपछि चुट्टिन्छ कि
चुट्दैन क्या, चुट्दैन क्या?
यता कुहियो।
ल फाइनली अब हामी यहाँ खाना खान लागिरहेका छौँ। दाइ र भाइ चाहिँ उता हात धुन गइरहेको छ। म चाहिँ हात धोएर बसिसकेँ किनभने मलाई डेन्जर भोक लाग्यो नि त, डह्रो खानुपर्छ।
आहा
उल्टो भएछ यार, ठ्याक्क राखेँ।
राख है।
ठिकै ठिकै।
यता उता बस्ने के गर्ने?
के उठ्ला भयो भन्नु त।
के भएन, चिकन त गर्दैन।
ल गाइस चिकन आडु के हो यो गाइस?
मुरली अलि फुटेर रहेछ कि।
खाना खाना रेडी।
मेरो फोटो खिच्नु लाग्यो है। मलाई त भोक लाग्यो है, आफूहरू मुरली बजाउँदै भएर म त भोक लाग्यो।
धन्यवाद।
खाने भने एप्स, खाने होइन एप्स
खोइ त नि यस्तै हो
ए यस्तै त हो,
दाइ, मासु खानु न।
मैले मासु मगाएको हुन्छ भाइ।
यस्तो भनेर के हो?
भाइ यहाँ आउनु न एकचोटि।
खाइ
ओके।
ल मैले त खाइदिएँ भात।
ल ल आउनु,
ल गाइस सुरु।
ल ल भाइ
मासु ल्याइदियो भाइ,
भाइ एउटा चिकन ल्याइदियो फेरि।
मासु
छ कि छैन?
छ।
लगाइदिनु।
ओके ओके, चिकन भात सब ल्याइदियो भाइ, त डह्रो भोक लाग्यो।
अनि
सबैले खाएको अलिअलि खिच्यो भने चाहिँ
दामी
दबाएर खानुपर्छ है।
अफर।
टेस्टी है मासु यो।
हो सुरु गर यहीँबाट।
ए अरे खाऊँ न त यहाँ, ल आउनु, ल आउनु त।
म डेन्जर होला।
तिमीले मात्रै भोक लाग्यो।
स्टोभ पनि भएको छ माथि गयो भने अस्ट्रेलिया।
ए ओ एउटा कुराहरू भेटेको थियो नि उहाँ भैँसीको उसमा होइन,
हो, त्यही हो।
खड्क।
अन्न भन्ने हो है। अनि यो डाइनोसर पनि छ अरे भन्थ्यो।
डाइनोसर त भेटेन त।
डाइनोसर अहिलेसम्म त भेटेन गाइजहरू है, बट स्टिल सर्चिङ
डाइनोसर जङ्गलतिर घुसेछ कि।
ल।
डाइनोसर।
हामी अहिले यहीँ पोथानामा छौँ, खाना खाएर यहाँ बसिरहेका छौँ। एकदमै खुसीको कुरा भनेको चाहिँ हाम्रो ध्रुव भाइको होटलमा चाहिँ हामी कनेक्ट हुन पुग्यो, एकदमै खुसी छौँ। र यहाँ चाहिँ वेदर एक्कासी चेन्ज भएको छ र हामी यहाँ एकछिन बस्छौँ र हाम्रो फेरि अर्को यात्राको लागि चाहिँ हामी अगाडि बढ्छौँ नेक्स्ट डेस्टिनेसनमा। र त्यो यात्रा कहाँ हुनेछ, कुन ठाउँमा हुनेछ भन्ने कुराको लागि चाहिँ म नेक्स्ट भिडियोमा राख्नेछु भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु।